नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म यो कार्यक्रम सञ्चालन गरिरहँदा आज विश्व प्रेस स्वतन्त्रता दिवस परेको छ र विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा ती तमाम स्वतन्त्र पत्रकारहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु, जसले देशका लागि, समाजका लागि र विश्वका लागि आफ्ना कलम चलाएर, स्वतन्त्र रूपमा कलम चलाएर सत्यलाई सत्य र असत्यलाई असत्यको रूपमा परिभाषित गर्नुभएको छ। र सँगसँगै आज म विशेष गरेर वर्तमान राजनैतिक अवस्था, विश्व प्रेस स्वतन्त्रतामा नेपालमा रहेको प्रेस स्वतन्त्रता कतिको छ यस विषयमा र प्रेस स्वतन्त्रताको प्रेसले खेल्नुपर्ने भूमिका र त्यसले खेलेको भूमिकामा नेपाली समाज कस्तो देखिएको छ, आज यिनै कुरालाई नियाल्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक स्तम्भकार जैनेन्द्र जीवन। स्वागत छ सर।
हजुर धन्यवाद।
सुरुमा त तपाईँ पनि स्तम्भकार, तपाईँले पनि समाजलाई सुसूचित गराइराख्नु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा शुभकामना।
हजुर धन्यवाद। मेरो पनि विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा समस्त पत्रकारहरूलाई शुभकामना।
म यो आज तपाईँलाई विश्लेषकको रूपमा कुराकानी गरिरहँदा, स्तम्भकारका रूपमा कुराकानी गरिरहँदा प्रेस स्वतन्त्रता भनेको नेपाली समाजलाई सुहाउँदो अहिलेको वर्तमान परिवेशको राजनीतिक, आर्थिक, सामाजिक, जेसुकै भन्नुहोस्, सांस्कृतिक, यो स्वतन्त्रता हो कि सामाजिक सञ्जालमा आउने अभिव्यक्तिका स्वतन्त्रता हुन् कि लेखनका स्वतन्त्रता हुन् कि? प्रेस स्वतन्त्रताको अर्थ लगाउँदै गर्दा नेपालको परिवेशलाई यो प्रेस स्वतन्त्रताप्रति तपाईँको विश्लेषण के छ?
प्रेस स्वतन्त्रता भनेको चाहिँ नि लोकतन्त्रको, आधुनिक जीवन पद्धतिको लोकतन्त्रको एउटा आधार स्तम्भ हो। जस्तो कि चुनाव, बालिङ मताधिकार, न्यायिक स्वतन्त्रता, न्यायालयको स्वायत्तता भने जस्तै अरू चाहिँ नि नागरिक र राजनीतिक अधिकारहरू, पार्टी खोल्ने, सभा समारोह गर्ने, भेला हुने भने जस्तै यो पनि त्यस्तै अति महत्त्वपूर्ण स्तम्भ हो। प्रेस स्वतन्त्रता नभएको मुलुकमा लोकतन्त्र हुँदैन। र प्रेसले चाहिँ नि एउटा चाहिँ के भनेदेखि चाहिँ राजनीतिमा रहेको, समाजमा रहेको चाहिँ नि विकृतिहरूलाई अगाडि ल्याउँछ। यहाँ पनि प्रेसले चाहिँ त्यस्तो थुप्रै विकृतिहरू अगाडि ल्याएको छ। खास गरी यो भ्रष्टाचारको केसमा चाहिँ नि प्रेसले जुन किसिमको चाहिँ नि एक्सपोज गर्यो कतिपय कुराहरूमा, कतिपय कुरा त पहिलो सूचना नै प्रेसबाट पाएर पनि कारवाही भएको मुद्दा चलेको हामी कहाँ चाहिँ छ। त्यसमा त्यो अत्यन्त चाहिँ नि आवश्यक कुरो हो। तर साथसाथै हामीले के पनि बुझ्नुपर्छ भने यो चाहिँ एउटा राम्रोसँग चलाउन जानेन भने त्यसको दुरुपयोग गरेर यो दोधारे तरबार जस्तो कि दुवैतिरबाट काट्नु भने, त्यस कारणले चाहिँ यो खराब प्रेस पनि त्यत्तिकै छन्, नभएको होइन, जसले प्रेसलाई चाहिँ के भनेदेखि अब झारझुर गर्ने, ठोकठाक गर्ने। मैले कता पढेको थिएँ प्रेसकै सम्बन्धमा चाहिँ नि निकालेका मान्छेहरूले ठोकठाक त अलिअलि गर्नै पर्छ भनेर यिनीहरूका नाम चलेका साप्ताहिक, म नाउँ भन्दिनँ तर नाम चलेका साप्ताहिक पत्रिकाका मानिसहरूले, अझ झन् विशेष पार्टीसँग आबद्ध मानिसहरूले भनेकै चाहिँ मैले पढेको छु। मसँग घरमा अहिले पनि छ, मार्टिन चौतारीले कसले निकालेको किताब हो। ठोकठाक त गर्नै पर्छ अलिअलि भने त्यो ठोकठाक भनेको हामीले बुझेकै छौँ के हो भन्ने कुरो। त्यो ब्ल्याकमेल हो हगि, त्यो पैसा झारझुर गर्ने उपाय हो, रिस साध्ने, बदला लिने हो र त्यो खराब पार्टलाई छोड्ने हो भनेदेखि अब त्यसका पनि एउटा चाहिँ के उपचार त छन्। त्यसमा चाहिँ अलिकति मलाई खट्किएको कुरा के भने अब तपाईँहरू प्रेस फ्र्याटर्निटीले यसलाई छुट्टै किसिमले हेर्नुहुन्छ होला, हामीले अरूतिरकोबाट पनि हेर्दाखेरिमा तपाईँले स्तम्भकार भन्नुभयो, एक किसिमले प्रेससँग गाँसिएको भए तापनि म त कोर पत्रकार त होइन,
होइन।
त म चाहिँ समाजमा जे देखेको त्यो कुरो लेख्न मलाई प्रेस फ्र्याटर्निटीको वकालत गर्नुपर्छ भन्ने पनि छैन। प्रेसको यत्रो महत्त्वपूर्ण योगदान हुँदाहुँदै, लोकतन्त्रको आधार स्तम्भ हुँदाहुँदै हामी कहाँ चाहिँ कस्तो भने प्रेसको बदमासीको अतिको उपचार चाहिँ त्यति इफेक्टिभ छैन। दुईवटा बाटो थिए जम्मा छन् अहिले पनि, एउटा गाली बेइज्जतीमा अदालत जानु, एउटा चाहिँ नि प्रेस काउन्सिलमा उजुरी गर्ने। अब त्यो प्रेस काउन्सिलमा उजुरी गरेको त्यसको एकदमै निष्प्रभावी, त्यसको कसैले नटेर्ने, अहिले नै पनि टेरिरहेको छैनन्, कसैले टेर्दैनन् है। अब जुन देशमा चाहिँ यो प्रेस काउन्सिलले यस्तो नोट पठायो भनेर त्यसलाई एउटा मोरल उसको रूपमा लिइन्छ नि, त्यो छैन, त्यो छैन, त्यो कसैलाई मतलबै छैन, त्यसले के गर्छ र भन्ने जस्तो एउटा।
यहाँ चाहिँ छैन।
अनि अर्को कुरो कतिचोटि त तपाईँको चाहिँ नि प्रेस फ्र्याटर्निटीकै मान्छे प्रेसमै रहेर काम गरेर बदनाम भएका मान्छे त्यहाँ पुगेर अध्यक्ष सदस्यसम्म भएको छन्, तपाईँ हामीले सबैलाई थाहा छ, नाम किन भन्नु पर्यो, बुझ्नेले बुझेकै छन्। त्यस्ता मान्छेबाट जसले पत्रकारिता गर्दा सधैँ चाहिँ ब्ल्याकमेल गर्यो, अब त्यसले प्रेस काउन्सिलको अध्यक्ष भएर के गर्ला होइन। अनि अर्को गाली बेइज्जती ऐनको पनि इफेक्टिभ इम्प्लिमेन्टेसन भएको छैन। जस्तो हामीले अमेरिकामा सुन्छौँ नि, यति सु गर्यो $1 मिलियन चाहिँ तिराइदियो होइन लिबेलमा चाहिँ भनेर, जहाँ रिपोर्टरले चाहिँ नि त्यो ल्याएपछि, रिपोर्ट लिएर आएपछि 4 तहको सम्पादन गर्ने डेस्कमा चाहिँ नि सहसम्पादक उपसम्पादकले हेर्दै हेर्दै माथि आएपछि बल्ल चाहिँ नि त्यसलाई ओन गरेर त्यसको भेरासिटी जाँच गरेर, प्रमाणिकता जाँच गरेर मात्रै अनि आउँछ। ठुल्ठुला स्क्यान्डल, वाटरगेट स्क्यान्डल चाहिँ नि अमेरिकामा भयो नि होइन। एउटा कोही कल्पना गर्न सकिन्छ एउटा भइरहेको अमेरिकाको पावरफुल राष्ट्रपतिलाई चाहिँ त्यो गद्दीबाट हटाइदियो, निर्वाचित राष्ट्रपति छोडेर जान बाध्य भए। यस्तो यस्तो एक्सपोज गर्ने कामहरू पनि भएका छन्। तर साथसाथै त्यहाँ मिलियन डलर सु गरेर तिर्नु पर्यो पत्रिकाले भन्ने पनि भएको छ भनेर हामी कहाँ चाहिँ त्यो पार्ट चाहिँ अलिकति खट्किएको र यसमा चाहिँ अलिकति मलाई कम्प्लिट गर्न दिनुहोस्। प्रेस फ्र्याटर्निटीले पनि यो चाहिँ आफू अनुशासित हुनुपर्ने, जिम्मेवार हुनुपर्ने र आफूले बदमासी गरेका आफ्ना मानिसहरू, आफ्नै फ्र्याटर्निटीका आफ्नै उसका मानिसहरूले पनि सजाय भोग्नुपर्ने कुरामा अलिकति अलिक खुलेर चाहिँ बोल्न डराएको हो कि म भोलि हामीलाई नि गाली गर्छन् भनेर त्यस्तो मलाई कता कता लाग्छ।
लोकतन्त्रको आधार स्तम्भ प्रेस स्वतन्त्रता पनि हो।
हो,
राज्यले चौथो अङ्गका रूपमा हामीलाई परिभाषित गरेको छ।
गरेको छ।
तर तपाईले भन्नुभयो कि सम्पादन गरेर, अनुसन्धान गरेर, बुझेर, सबै कुरा प्रमाण जुटाएर लेखिने प्रेस र वर्तमान परिवेशमा सामाजिक सञ्जाल जो एउटा डिभाइसमा हामी हरेक क्षेत्रको इन्फर्मेसन लेख्छौँ र त्यसैका आधारमा हामीले आफ्ना अभिव्यक्ति दिन्छौँ, हामीले आफ्ना स्टाटसहरू राख्छौँ भनेको तिनलाई पनि प्रेस स्वतन्त्रता मान्ने कि जुन अराजकता मैले किन जोडिराखेको छु भने लोकतन्त्रमा समाज अपरिहार्य छ, राज्य अपरिहार्य छ, राजनीतिक दल अपरिहार्य छन्, स्वतन्त्र पत्रकारहरू पनि अपरिहार्य छन्। तर यहाँनिर अलिकता विकृति देखियो कि स्वतन्त्रताका नाममा हरेक स्वतन्त्रता लोकतन्त्रको आधार स्तम्भ हुन्, तर प्रेस स्वतन्त्रता पनि त्यसमा मुछियो कि स्वतन्त्र भएन कि भन्ने जुन भाष्य अहिले देखिँदैछ, जुन देखिन्छ सामाजिक सञ्जालमा, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
सामाजिक सञ्जालबाट पनि इनपुट लिनु केही हदसम्म अब छानेर, त्यो अब त्यहाँ आयो कुनै कुरा, त्यहाँ कुनै सूचना आयो भने त्यसमा अरूहरूले आफूले गएर अनुसन्धान गरेर फिल्डमा गएर इन्भेस्टिगेसन गरेर दिनु त राम्रो हो, किनभने त्यो पनि एउटा स्रोत हुनसक्छ। तर त्यो चाहिँ यस्तो छाडा भयो कि अब त्यसमा कसरी नियन्त्रण गर्ने, त्यो डिजिटल माध्यम हो, फेरि त्यो गर्नु पनि गाह्रो छ। अहिले चाहिँ साइबर क्राइमको जति उजुरी केही पनि परेको छैन प्रहरीमा, सबभन्दा धेरै अपराध ज्यान मार्ने यस्तो यस्तो भन्दा पनि साइबर क्राइमको भ्याइ नभ्याइ छ। अनि त्यसमा टेक्निकल एक्सपर्टिज भएको मान्छे पनि चाहियो है। एउटा जसले पनि एउटा सानो ट्रोल एउटा चाहिँ नि गुमनाम खाता खोलिदियो, अनि त्यसपछि चाहिने नचाहिने सूचना प्रवाह गर्यो है। अब पत्रकारिताको एउटा पढेको मान्छेहरू हुन्छन्, पत्रकारिता पढेको, पत्रकारिता बुझेको, पत्रकारितामा लागेर चाहिँ नि नाम कमाएका, इज्जत कमाएका, उनीहरूले बुझेका मान्छे हुन्छन्। अब यहाँ त सामाजिक सञ्जालमा त जसले पनि त्यो चाहिँ के भन्ने रामश्याम धन मन जो पढ्दैन पढेको मान्छेले पनि हालिदिने भयो। अब कसैले विभत्स चाहिँ नि त्यो हुँदै नभएको कुरा के झुट कुरा, फेक न्युज, त्यो पनि विभत्स कसैले चाहिँ मान्छे रेट्यो भनेर हालिदिएको छ, त्यो मान्छेलाई चाहिँ त्यो है। कसैले चाहिँ नि एकदम अर्काको चरित्र हत्या गर्ने कुरो, व्यक्तिगत कुरा चाहिँ नि हालिदिएको छ है, हुँदै नभएको कुरा। अब हुँदा हुँदा त्यसको दुरुपयोग गरेर अब त्यसको अराजकता यति बढ्यो कि चुनावमा पनि चाहिँ नि के भनेदेखि चाहिँ त्यसको दुरुपयोग गर्ने है। अब त्यसलाई कन्ट्रोल गर्न निर्वाचन आयोगलाई पनि गाह्रो हेर्नुहोस् है। अब अन्त चाहिँ नि तपाईँको साध्य ऊ लगाइदिएको छ के भन्छ मौन अवधि आदि इत्यादि, चुनावी चाहिँ नि बन्देजहरू लगाइदिएको छ, त्यसलाई त के छाडा छोडेको छ है। त्यस कारणले यसलाई चाहिँ अलिकति छुट्टै रूपमा हेरेर यो चाहिँ समाचारको स्रोत यो मात्रै बन्नुहुन्न र यो चाहिँ नि यसमा पनि इफेक्टिभ कन्ट्रोल चाहिन्छ भन्नेमा चाहिँ अब राज्य पनि जानु पर्यो, पत्रकारहरूले पनि यो कुरोलाई अब कति त देख्छु कि चाहिँ नि चाहिने नचाहिने हल्ला सामाजिक सञ्जालबाट आउँछ र पछि गएर प्रेस मार्फत त्यो सम्बन्धित मान्छेले खण्डन गर्नुपर्छ। अब यो स्थितिमा चाहिँ अलिकति यो कसरी गर्ने, किनभने यो त नयाँ चिज हो नि।
भनेको राज्य र समाजलाई राइट वेमा लैजानको लागि पत्रकारको जुन भूमिका छ, प्रेसको जुन भूमिका छ, यो भूमिका नेपालमा सही रूपमा प्रयोग भएको छ पछिल्लो समय?
अब अलिकति मैले भने नि, प्रेसको ठुलो भूमिका छ भ्रष्टाचारलाई एक्सपोज गर्न, भ्रष्टाचारीहरूलाई एक्सपोज गर्न पनि, तर साथसाथै प्रेस खराब प्रेस पनि छन्, झारझुरवाला, ब्ल्याकमेलवाला, अनि अर्को चाहिँ त तपाईँको यो पार्टी पत्रकारिता गर्ने, पार्टीको मुखपत्र गराएको छ, अब उही नै पत्रकार भइरहेको छ, ऊ व्यावसायिक पत्रकार हो, पार्टीको चाहिँ नि मुखपत्र चलाएर बस्ने मान्छे, उसले त सूचनाको एक पक्ष, विश्लेषणको एक पक्षलाई मात्र प्रस्तुत गरिरहेको हुन्छ नि। जब दुई पक्षको कुरै उसले कहिले पनि छाप्दैन, देखाउँदैन भने है, त्यस्तो यो पार्टी पत्रकारिता अझ अहिले त अलिकति घट्यो, पहिले त्यो साप्ताहिक पत्रिका पढ्नै नहुने थियो नि एकताको कुनै जमानामा कि, अब त्यस्तै चाहिँ त्यो पार्टी पत्रकारिता, पर्चाकारिता गर्ने र त्यसपछि ब्ल्याकमेल गर्नको लागि अथवा चाहिँ आफू चाहिँ नि सान देखाउन, सान मान धाक रबाब देखाउन पनि एउटा पत्रिका चलाउने है, यस्तो यो किसिमको प्रेस चाहिँ अलिकति डिस्करेज, अलिकति निरुत्साहित त हुनैपर्छ।
तपाईँ जस्तो बौद्धिक मान्छेलाई आज म दुई चारवटा पर्सनल क्वेसन सोध्छु। तपाईँ मोबाइलमा रमाउनुहुन्छ?
बिल्कुल।
कति घन्टा बस्नुहुन्छ?
ए 2-4 4-5 घन्टा 5-6 घन्टा सूचनाको यसो छ नि, सूचनाको स्रोत चाहिँ त्यहाँ अब तपाईँको कति त किताबै पनि त्यहीँ पढिन्छ, संस्मरण के अरे किताबका चाहिँ नि एभराइज भर्सनहरू जति छ है, अब त्यो समीक्षाहरू त्यहीँ पढिन्छ। अब प्रिन्ट मिडियाको चाहिँ नि काम पनि त्यसैले गरे हुन्छ। कतिचोटि कतिचोटि चाहिँ तपाईँको चाहिँ टिभीमा आउने न्युज पनि त्यहीँबाट आइरहेको छ, एफएमको लागि पनि त्यहीँ। अब अचेल त ब्याट्री सेट पाइँदो रहेछ त्यो रेडियो पनि, एफएम सुन्न पनि त्यही गर्नु परेको छ।
भनेको विश्वास कतिको गर्नुहुन्छ? हेर्न त हेर्नुहुन्छ,
अब त्यो चाहिँ यसो छ, त्यसमा पनि विश्वसनीय नाम मात्रै हेर्छु म। अब जस्तो हाम्रो घरको परिवारहरूलाई पनि मैले भनिराखेको हुन्छु, यो फेसबुकमा चाहिने नचाहिने कुरो गरेको हुन्छ, त्यो नपत्यायो, ए यस्तो भएछ नि भनेर हास्यास्पद कुरो समाचार ल्याइराखेका हुन्छन्। अनि म के भन्छु भने यस्तो नगर है, अलिकति चाहिँ नि के भन्दैन, अब त्यसैमा पनि अलि प्रतिष्ठित नाम, प्रतिष्ठित सञ्चार गरिएको नाम छ, प्रतिष्ठित चाहिँ नि पत्रकारको नाम छ, उसले लेखेको छ, भेरिफाई गरेको छ भने पत्याउ, होइन भने यस्तो कुरो नपत्याउ भन्छु। अब कतिले त भैँचालो जाँदैछ भनेर चाहिँ नि लेख्या पनि देखिए, ए भैँचालो जाँदैछ अरे भनेर, अब यो भैँचालो जाने आजसम्म कसरी प्रेरित गर्न सक्ने कुरा हो र? अमेरिकाले गर्न सक्दैन, कसैले गर्न सक्दैन, यस्तो कुरो पनि पत्याउने होइन। यति हदसम्म मान्छेलाई अब तपाईँले चाहिँ नि प्यानिकी बनाइदिएन, आज राति भैँचालो जान्छ भन्यो भने मान्छे चाहिँ घर नसुत्ला।
राति नसुत्ला, सुत्न नसक्ला, एन्जाइटी होला।
अब यस्तो दुरुपयोग।
भनेपछि सामाजिक सञ्जालको राम्रो पक्ष र नराम्रो पक्ष तपाईँ के देख्नुहुन्छ?
राम्रो पक्ष यसो छ, राम्रो पक्ष के छ भनेदेखि हरेकले आफूलाई अभिव्यक्त गर्ने एउटा नागरिक पत्रकारिताको भूमिका पनि त्यसले गरेको छ। हरेकले आफ्नो एउटा सर्कल, नामै त सामाजिक सर्कल, आफ्नो सर्कलसँग कनेक्टेड हुने है, र त्यसपछि चाहिँ सूचना आदान प्रदान हुने, ज्ञान, मनोरञ्जन, जे जति कुरा पत्रकारिताका चाहिँ ऊ छन् नि, सूचना, ज्ञान, मनोरञ्जन सबै चाहिँ त्यो गर्ने। तर साथसाथै के भने त्यसको दुरुपयोग गरेर चाहिने नचाहिने कुरा हालिदिएर एकदम अराजकता बढेको, अरूलाई बदनाम गर्न पनि त्यो गर्ने, यस्तो पनि भएको छ। यो चाहिँ
सबै तपाईँ हामी जस्तो बुझेको पनि हुँदैन, हरेक चिजलाई विश्वास गर्ने पात्रहरू पनि छन्, सामाजिक सञ्जालमा रमाइराखेका हुन्छन्।
हो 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 हो।
तपाईँलाई के लाग्छ हिजो आजको तपाईँलाई कुन समाचारले सबभन्दा हर्षित तुल्यायो, कुन समाचारले तपाईँलाई साह्रै दुखित बनायो?
अब यसो छ, यो समाचार धेरै त अब मान्छे यत्रो किन निराश छन् राजनीतिदेखि भनेको त हामीले, किनभने सरकारहरू अस्थिर भए, काम गर्न सकेनन्, भ्रष्टाचार बढ्यो, कुशासन भयो होइन, सुशासन हुन सकेन, कहीँ लाग्ने त्यो त अब समाचारमा चाहिँ हामी कहाँ गतिलो कुरो सुन्नै पाइँदैन।
वाक्क दिक्क लाग्ने समाचारहरू।
अब कहिलेकाहीँ त चाहिँ नि आज यस्तो भयो अरे, एउटा सुरुङ ब्रेक थ्रु भयो, एउटा यस्तो भयो अरे भन्ने कुरो त्यो पनि आउँछ नि, त्यो पनि अब एउटा सुखद समाचार को रूपमा लिनुपर्छ है। अब कहीँ कहीँ त राम्रै काम पनि भइरहेको हुन्छ, कहीँ समयभन्दा अगाडि नै काम सिद्धिया हुन्छ, के हुन्छ, कुनै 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 अब कहीँ कहीँ चाहिँ तपाईँको भन्नुहोस् न, हामी समाचार हेर्छौँ नि, सामुदायिक स्कुलले पनि चाहिँ नि वरपरका सबै प्राइभेट स्कुल बन्द गराइदियो, सबै मान्छे चाहिँ प्राइभेट स्कुलका पनि त्यहाँ आए, फलाना ठाउँमा राम्रो भयो भने यस्तै राम्रा न्युजहरू बढ्दै गयो भने देश विकास हुने त हो नि, होइन? एउटा देश विकासको मापदण्ड त्यो पनि हो नि। यस्तै न्युज तपाईँले सुन्न पाइरहनु भयो 10 वर्ष भनेदेखि त अनि नेपाल चाहिँ अनि युरोप जस्तो भएन।
मनोविज्ञानलाई आधार मान्ने हो भने, नेपाली समाजको मनोविज्ञानलाई आधार मान्ने हो भने अहिले सामाजिक सञ्जाल, पत्रपत्रिका तपाईँ जेसुकै भन्नुहोस्, नेपाली समाजको राम्रो पक्ष र नराम्रो पक्ष तपाईलाई के लाग्छ अहिले पछिल्लो समयमा देखिएको सुसंस्कृत र विकृत पक्ष?
केही विकृत छ अघि, खास गरी यो राजनीतिक उद्देश्यले गरिने र चाहिँ नि के भने कसैलाई व्यक्तिगत रूपमा दुःख दिन, परपीडा पुर्याउन अथवा चाहिँ नि बदनाम गर्न, शत्रुसँग बदला लिन, प्रतिशोध लिन गर्ने कुरा बाहेक अरू चाहिँ त अब यसको असर राम्रै छ, यसलाई बन्द गर्ने सर्ने होइन कि अत नयाँ नयाँ यो त तपाईँको नयाँ प्रविधि हो। अघि अहिले 8-10 वर्ष नै भयो सामाजिक सञ्जालको यस्तो विधि व्यापकता भएको, यसलाई अझ व्यापक गरेर अझ परिष्कृत गरेर लानुपर्छ, किनभने यसले मान्छेलाई एकअर्कासँग कनेक्टेड ल्याउँछ। अहिले मेरो आमा पनि 87 वर्ष हुनुभयो, अब चाहिँ नि घरमा ए मलाई पनि त्यो सिकाइदेऊ भनेर अचेल चाहिँ फेसबुक सेसबुक चलाउनु पर्ने उहाँको नामको खोल्दा चाहिँ दङ्ग परिरहनु भएको छ कि। अब त्यो बहिनीहरूसँग कुरा गर्नुहुन्छ, भाइहरूसँग कुरा गर्नुहुन्छ, माइतीसँग कुरा गर्नुहुन्छ, को फलानुको यस्तो भएछ अनि चिनिया मान्छेहरूको त्यो आइरहेको छ फेसबुकमा है। उहाँलाई अब भनौँ न दिन कटाउन एकदम गाह्रो हुन्थ्यो, अब उहाँसँग गफ गरेको बस्ने साथी हुन्थेन, मान्छे हुन्थेन, अघि दिन कटाएर बस्न एकदम गाह्रो भएको छ, सजिलो भएको छ। युट्युब लगाएर गए गीत पनि सुन्नुहुन्छ, पुरानो जमानाको गीत है चलाउनु जान्ने हुनुभएको छ। त्यस कारणले चाहिँ के भन्छ मान्छेलाई चाहिँ यो सुसूचित गर्ने, इङ्गेज राख्ने, अघि यसलाई राम्रो काम पनि गरेको छ, तर साथसाथै यो कुसूचनाहरूको जथाभावी चाहिँ नि अराजक प्रयोग चाहिँले चाहिँ यसलाई विकृत पनि तुल्याएको छ।
प्रेससँग मैले यिनलाई यी पत्र पत्रिका सबैलाई जोड्दाखेरि प्रेसको कुरा गर्दा आउँदो पुस्तालाई सोचेर आजको पुस्ताले नगरी नहुने काम के देख्नुहुन्छ र अहिलेको पुस्ताले गरेको काम भोलिको पुस्तालाई हुने उदाहरणीय प्रेसको काम, प्रेस स्वतन्त्रताको काम अहिलेको पुस्ताले गरेको देख्नुहुन्छ?
अहिले राम्रो राम्रो ऊ पनि आइरहेका छन्, पत्रकारहरू पनि आइरहेका छन् है, खोजी पत्रकारिता अहिले त अब कत्रो कत्रो स्क्यान्डलहरू अब हामीले हेर्छौँ नि है, कतिपय सबै अनलाइन खराब हुँदैनन् होइन, अब कतिपय अनलाइनले चाहिँ नि इन्भेस्टिगेटिभ जर्नलिजम यस्तो गरेका छन् कि त्यसैबाट सरकारलाई बाध्य भएर छानबिन कमिटी बनाउने, अख्तियारले त्यो केस टेकअप गर्ने होइन, त्यस्तो पनि भएको छ। र राज्यको चाहिँ नि अर्काले लुटेर खाएको भनौँ न, जग्गा लुटेको होला, के लुटेको होला, के लुटेको होला, अब त्यो कुरो चाहिँ नि छोड्नुपर्ने भएको छ। त्यस कारणले कसैको नाम त नलिउँ होइन, त्यस्तो थुप्रै केस आएका छन्। त्यस्तो इन्भेस्टिगेटिभ जर्नलिजमलाई, एकदम विश्वसनीय जर्नलिजमलाई त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई चाहिँ राज्यले पनि प्रमोट गर्नुपर्छ, राज्यले प्रोत्साहित गर्नुपर्छ, त्यस्ता पत्रकारहरूलाई सम्मान गर्नुपर्छ, अघि उनीहरूको बाटो बाधा अड्काउ फुकाउ के छ त्यो गरिदिनुपर्छ, उनीहरूको चाहिँ त्यो प्रोफेसनलाई चाहिँ प्रवर्धन गर्न, त्यसमा लागिरहने, त्यसमा मान्छेको इन्ट्रेस्ट जागिरहने बनाउन। र साथसाथै चाहिँ के भनेदेखि यो खराब प्रेसहरू जति जति देखिँदै आएछन् नि नयाँ नयाँ, त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यसमा नि अलिकति चिन्तन गर्नुपर्छ। त्यता चाहिँ गरेको छ जस्तो मलाई लाग्दैन।
नियम र अनुगमन, नियमन र अनुगमन, यी दुईटा राज्यको तर्फबाट अहिले पछिल्लो समयमा स्वतन्त्रताका नाममा तपाईँ इन्फर्मेसन दिनुहुन्न कि तपाईँ कसैको घरबार बिगार्नुहुन्छ, कतै तपाईँ आफ्नो दृश्य मार्फत होस्, अभिव्यक्ति मार्फत होस्, लेखन मार्फत होस्, तपाईँ तल्लो स्तरसम्म पुगेर तपाईँ कमेन्ट गर्नुहुन्छ, अभिव्यक्ति दिनुहुन्छ, लेख्नुहुन्छ। यसले समाजमा अहिले जुन पोजिटिभ भाइब्स भन्छ नि, सकारात्मक सोच, सकारात्मक मनोविज्ञान चाहिँ समाजमा अलिकता नेपाली समाजमा डिरेल हुँदै गएको छ। जुन नकारात्मक कुरा छ त्यसलाई क्याच गर्न खोजिराखेको छ समाजले, पत्याउने हो।
पत्याउने, त्यसैलाई पत्याउने।
यो परिवेशलाई चाहिँ अहिलेको प्रेसले के गर्यो भने उपयुक्त होला?
अब त्यो त यसो गर्नुपर्छ, त्यो त जुन किसिमको ट्रेन्ड चलाएको छ नि, अब हामी देख्छौँ कि चाहिँ नि केही राजनीतिक पार्टीहरूले चाहिँ एकदम सङ्गठित रूपमा साइबर सेना चलाएर साइबर रुम राखेर त्यो गरेको जस्तो पनि देखिन्छ कि, किन एउटै किसिमको त्यो पोस्टहरू चाहिँ त्यो आइराखेको हुन्छ कि। अब त्यो पार्टीको प्रचार गर्नु होस् कि अथवा अर्को पार्टीलाई गाली गर्नु होस् कि प्रतिस्पर्धीलाई, त्यो आइराखेको देखिन्छ र त्यो पेड मान्छेहरू जस्तो देखिन्छ, हो कि होइन त्यो उनीहरू नै जानुन्। अब त्यस्तो किसिमको चाहिँ के छ भने त्यसबाट चाहिँ जुन आउने विकृति हो, अब हुँदा हुँदा चाहिँ कस्तो भने अब अलिक ठुलै पार्टीको यस्तो साइबर सेना थियो भनिन्थ्यो अस्ति, हामीले महसुस पनि गरे हो। अब अहिले त नयाँ खुलेका अलि ठिकैकै पार्टी, सानो पार्टीको पनि त्योभन्दा चर्को रहेछ, बोल्नै नहुने, ए तल्लो स्तरको चाहिँ नि तपाईँको त्यो गाली गलौज है कि अब शब्द प्रयोग गरेको त्यो तपाईँले हेर्न पनि नसक्ने त्यस्तो चाहिँ आइराखेको हुन्छ। अब तिनीहरूलाई कन्ट्रोल गर्नलाई चाहिँ नि अब यो साइबर एक्टमा पनि त्यो अलिकति त्यही किसिमको व्यवस्था गरेर त्यहाँ जनशक्ति बढाएर, अघि त्यहाँ इक्विपमेन्टहरू जनशक्तिहरू बढाएर, अब अहिले काठमाडौँमा मात्रै छ क्यारे त्यसको उ गर्ने, अहिले सबैतिर कमसेकम चाहिँ सबै प्रदेशमा एउटा एउटा त्यो गरेर र त्यसमा कारवाही फटाफट हुने गरेर तिनीहरूलाई दण्डित गर्ने, आर्थिक दण्ड गर्ने हो कि अब के गर्ने हो, ऐनले के दिन्छ त्यो गर्यो भनेदेखि चाहिँ त्यो कन्ट्रोल हुँदै जान्छ जस्तो मलाई लाग्छ। त्यो गर्नु पनि पर्छ, किनभने चाहिँ यो त साह्रै छाडा भयो। तपाईँले भने जस्तो घरबार बिगारिदिने, मान्छेको चाहिँ नि घरैमा झगडा लगाइदिने है, बेइज्जत गरिदिने, कति मान्छे आत्महत्या गरे होला नि त्यो कारणले, त्यो त गर्ने त धर्म होइन नि त उनीहरूको। त्यस कारणले यो चाहिँ के भन्छ, जान्दै नजाने मान्छेको हातमा तपाईँ चाहिँ नि एउटा जिम्मेवारीविहीन मान्छेको हातमा एउटा तरबार दिनु भने के हुन्छ, खतम भएन। हामीले गाडी हाँक्दाखेरिमा लाइसेन्स चाहिन्छ, किनभने तपाईँले जिम्मेवारीपूर्वक हाँक्नुहोस् भनेर। लाइसेन्स साइसेन्स नलिएको केही पनि नजान्ने मान्छेले गाडी दिनु भने के हुन्छ, उसले मान्छे मारिदिन्छ। हो, यस्तै हो यो पनि। यो पनि तपाईँको चाहिँ नि एउटा सामान्य त्यो विषयको चलाउन जान्ने शिक्षा प्राप्त, त्यसको चाहिँ ऐन कानुन बुझेको, यस्तो चाहिँ मैले गर्नुहुन्न, अघि प्राइभेसी भने यो हो, व्यक्तिगत कुरा भने यो हो, सामाजिक कुरामा यसरी आलोचना गर्नुपर्छ अथवा प्रशंसा गर्नुपर्छ अथवा जे गर्नुपर्छ, अथवा राजनीतिक कुरामा पनि विरोध यसरी गर्नुपर्छ भन्ने बुझेको मान्छेले, त्यो शिक्षा प्राप्त गरेको मान्छेले त्यो शिक्षा पनि दिनु पर्यो। अब कोर्सहरूमा, करिकुलमहरूमा, स्कुलहरूमा सरकारले सामाजिक सञ्जालमा के गर्ने, बालबालिकाले के गर्ने, बालबालिकामा कस्तो असर परेको छ त्यसको, है त्यसको असर त घरमा बच्चासम्मलाई परेको छ, यो के गर्ने भने अब यो कुरो चाहिँ यति व्यापक भइसकेपछि, मानव जीवनको एउटा अभिन्न अङ्ग भइसकेपछि नेपालमा मात्र होइन सर्वत्र अब यो विषयको शिक्षा तलदेखि नै करिकुलममा, पाठ्यक्रममा राख्ने पनि गर्नु पर्ला।
ओके, अब म यो प्रेस स्वतन्त्रतालाई अलिकता यहीँ थाती राखेर मैले अब तपाईँलाई वर्तमान राजनीतिक अवस्थाका बारेमा चर्चा गर्नेछु। कुनै बेला तपाईँसँगै कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो प्रचण्ड र शेरबहादुर भनेका अत्यन्तै लोयल छन्, जहाँ पनि फिट हुन सक्छन्। एकाएक समीकरण चेन्ज भयो।
भयो,
यो पछिल्लो नेपालको राजनीतिलाई तपाईँले बुझेको र नेपाली आम जनताले बुझेकोलाई यसलाई चाहिँ विश्लेषण गर्दै गर्दा यो राजनीति कस्तो खालको राजनीति भयो? अस्थिर राजनीति भयो, स्थिर भयो कि लोकतन्त्रमा संसदीय व्यवस्थामा हुने यस्तै हो?
यस्तो त होइन। अब यो त के भनेदेखि अलिकति निर्वाचन प्रणालीको हामीले प्रयोगपछि प्रयोग गर्दै कि पहिलेको संविधान 2047 को संविधानमा चाहिँ नि यो के भन्छ यो अविश्वास प्रस्ताव राखे, चाँडो चाँडो राखे भनेर 2 वर्ष राख्न नपाइने त्यो ल्यायौँ नि, फेरि त्यसले अर्कै विकृति ल्यायो भने जस्तै हामीले निर्वाचन प्रणाली चाहिँ नि प्रत्यक्ष र त्यसपछि समानुपातिक पनि गऱ्यौँ। अब समानुपातिकको कति दुरुपयोग भयो, पैसै लिएर गर्ने, भाइ भतिजा गर्ने, चुनाव हारेकालाई गर्ने, अघि आफ्नो पार्टीभित्रको राजनैतिक व्यवस्थापन गर्ने, जुन जुन उद्देश्यका साथ चाहिँ नि त्यहाँ चाहिँ देशलाई कन्ट्रिब्युट गर्न सक्ने मान्छेहरू ल्याउनु पर्थ्यो, त्यो नगर्ने हामीले देख्यौँ। अब त्यस्तै चाहिँ अहिले चाहिँ यसले चाहिँ के दियो भनेदेखि अब कि त समानुपातिकमै जानु पऱ्यो कि त प्रत्यक्ष निर्वाचितमै जानु पऱ्यो। अघि यसलाई समानुपातिकलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय सभामा मात्रै लाने, अघि त्यो एउटा देशका प्रबुद्ध मानिसहरूलाई, विभिन्न क्षेत्रमा योगदान दिएका त्यस्तो मान्छेहरूलाई, पाका मानिसहरूलाई जसले प्रतिनिधि सभाबाट चाहिँ नि भएको गलत कार्यलाई पनि एउटा चाहिँ सन्देशसहित फेरि फिर्ता पठाउँदा त्यसको अर्कै
गरिमा हुन्छ, साख हुन्छ।
वजन होस्, गरम हो, के अरे गरिमा होस्, त्यो भएन। अब अहिले चाहिँ के देखियो भनेदेखि अलिकति यो समानुपातिक पनि राखिदिएपछि कुनै पनि दलको एकदम ठुलो लहर नआइकन बहुमत आउँदैन, सामान्य बहुमत आउनु पनि एकदम ठुलो इमोसनल वेभ नआइकन अब आउँदैन। त्यस्तो आउने वातावरण देशमा छैन। सबै दलसँग मान्छे वाक्क ब्याक्क भएको छन्, सबै दलको कार्य सम्पादन देखाएका छन् है। जनतामा एकदम आउटराइट त्यस्तो चाहिँ इमोसनल वेभ ल्याउन सक्ने किसिमको पपुलारिटी कसैको पनि छैन। अब कतिवटा चुनाव चाहिँ अब हामी 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कसरी यत्तिकै जाने त? अब तपाईँले भने जस्तो अब प्रचण्ड जस्तो थर्ड पार्टीले भोलि रासोपा जस्तो, अहिले रासोपालाई पनि प्रचण्डलाई पनि र उसलाई पनि गठबन्धनलाई पनि रिँगाइरहेछ रासोपाले। अब त्यो संसदीय समिति गर्यो भनेदेखि म छोडिदिन्छु, म छोड्न हात तिमीहरूको सरकार ढल्छ भनेर प्रधानमन्त्री प्रचण्ड भए तापनि प्रधानमन्त्री मेकर चाहिँ अब यो त तेस्रो, चौथो, पाँचौँ दल।
राष्ट्रसभा भएको
अब यही देखेर चाहिँ तपाईँको चाहिँ त्यो हामी नेपाली के भन्ने पार्टीले उहाँ मुख्यमन्त्री दाबी गरिरहेको थियो बागमतीमा, जसको त दुईवटा सदस्य छन्। नागरिक उन्मुक्ति पार्टीको हविगत हेर्नुहोस्, यो सब विकृति देखेर टुलु टुलु हेरेर बस्नु हुँदैन। अब चाहिँ नि दलहरू सबै एक ठाउँमा आएर एउटा संविधान संशोधन गरेर अब के गरी गर्ने त्यो गर्नै पर्छ। अघि निर्वाचन प्रणालीमा कमसेकम एउटा दलको बहुमत आओस्, नआए पनि चाहिँ के भनेदेखि चाहिँ नि यो तेस्रो चौथो दलले को ब्ल्याकमेलमा चाहिँ चल्ने नहोस् भनेर।
निर्वाचन प्रणालीको कुरा।
अब जहाँसम्म तपाईँले प्रचण्ड र शेरबहादुर कुरा गर्नुभयो, उनीहरू धेरै लचिलो भएरै यतिको परिवर्तनहरू भइरहेको हो। है, उनीहरू अब प्रचण्डलाई प्रधानमन्त्री भइराख्नु परेको छ, लम्ब्याउनु परेको छ, सकभर 5 वर्ष जानु परेको छ। त्यसको लागि जहाँ गएर अलिकति त्यो लम्ब्याउने समय अवधि बढ्छ त्यतै जानुहुन्छ र त्यसको लागि चाहिँ नि पालै पालो काङ्ग्रेस र उसलाई खेलाउनुहुन्छ। अस्ति नै काङ्ग्रेसलाई खेलाएर चाहिँ नि हुनुभयो। अब काङ्ग्रेसलाई खेलाउन्जेल त्यो विचार नमिलेको दल भएन, विचार मिलेकै दल थियो। अब फुट्ने बेला विचार नमिलेको दल भयो, अब विचार मिलेको दल बनाएको छ, जोसँग छुट्टिएर झगडा गरेर 2-3 वर्ष अगाडि आउनु भएको छ, त्योसँग आएको छ, आएको दिनदेखि खटपट। अहिलेको धुमधाम चाहिँ नि एकदम विचार मिलेको दलको त भयङ्कर मिल्ती हुनुपर्ने नि होइन। हेर्नुहोस् त, एकीकृत समाजवादीको मान्छे माधव नेपालले खुलेर चाहिँ नि आफ्नो चित्त दुखाइ व्यक्त गरिरहेछन्, हो कि? अब त्यस कारणले चाहिँ अब रासोपाको भनिहालेँ, हामीलाई हट्ने वातावरण बनायो भने खतम छ भनेको छ। अब कतिवटाको चाहिँ मागलाई सम्बोधन गरेर बसिरहने, अब भोलि यही प्रेसर पर्दै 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 गएर नटिक्ने भयो भने एमाले र काङ्ग्रेस मिल्ने होला फेरि, अथवा चाहिँ नि त्यो पनि एउटा प्रयोग गरेर हेरौँ भनेर जाने होला, अथवा चाहिँ नि अब प्रचण्डलाई हटाएर चाहिँ नि फेरि के अरे एमालेलाई हटाएर काङ्ग्रेससँग चाहिँ गठबन्धन हुने होला, कुरा भइरहेछ दोस्रो तेस्रो तहमा। भनेदेखि यो त यस्तो किसिमको अस्थिरताले त यो त देश त बन्दैन। अघि हाम्रो देश गरिब छ, यो लोकतन्त्र चाहिँ ल्यायौँ, तर यो लोकतन्त्रलाई फङ्सनल बनाएर देशलाई विकास गर्ने कुरोमा त हामी पछि पऱ्यौँ। अब त्यो हुनलाई त राजनीतिक स्थिरता पहिलो शर्त हो कि। अब त्यो पहिलो शर्त नै कहिले पुरा नहुने हो भने त कति सधैँ देश गरिबी भइरह्यो।
अब त्यसो भए यो अस्थिरता र स्थिरतालाई परिभाषित गर्दै गर्दा पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन, नयाँ समीकरण, सत्ता समीकरण हुँदै गर्दा यसका बारेमा यसको आयु कति होला भनेर सबैले अनुमान गरिराखेका छन्। अब यो त छिटै भत्किँदैछ अरे, अथवा यो त 5 वर्षसम्म जान्छ अरे, 84सम्म जान्छ अरे, फेरि कङ्ग्रेस भित्र फेरि सरकार गठनको लागि तयारी भइराखेका छ अरे, विभिन्न खालका टीका टिप्पणी आउँछन् विभिन्न एङ्गलबाट। यो अस्थिर राजनीतिको हुनु पछाडि तपाईँले दोष निर्वाचन प्रणालीलाई दिँदै गर्दा नेताहरूको सोच्ने, उनीहरूको कार्यशैलीलाई तपाईँले राम्रो होइन भनेर बुझ्न सक्नुहुन्छ कि यी नेता दल भनेकै विकास र समृद्धिका बाधक हुन् भनेर बुझ्न सकिन्छ?
यिनीहरू बाधक त किन हुन्थे? जब विकास गर्न पाएदेखि त इतिहासमा नाम रहन्छ, त्यसले बेफाइदा हुँदैन, फाइदै होला। संसारमा ठुल्ठुलो विकास गरिरहेका देशहरू पनि त्यो विकास गरेर त्यसैबाट चाहिँ नि त्यो ठुल्ठुला चाहिँ नि निर्माण काम, ठुल्ठुला विकास, आर्थिक विकासका काम अघि बढेपछि पोलिटिकल फन्ड पनि पाइन्छ उनीहरूलाई, त्यो नबुझ्या होइनन्। तर त्यो गर्नलाई एकदम मेहनत गर्नु पर्यो, धैर्य गर्नु पर्यो। अघि त्यही फोकस त्यसैमा लाएर अब उहाँहरूको अहिले फोकस के छ? सत्ता। सत्ता के गरी टिकाउने, प्रचण्डको सबभन्दा ठुलो। त्यस कारणले नेताहरू पनि दोषी छन्, निर्वाचन प्रणाली मात्रै दोषी होइन कि नेताहरू त दोषी छन्, निर्वाचन प्रणाली पनि दोषी छ भनेको मात्रै हो। नेताहरू गजब छन्, प्रणाली मात्रै बिग्रियो भने होइन, नेताहरूकै कमजोरीको कारणले आज यो स्थिति आएको हो। है, उनीहरूले केही त त्याग गर्नु पर्यो नि, केही त्याग नगरिकन कसरी बन्छ? एउटा प्रधानमन्त्री हुन्छ, अब सबैलाई त्यही प्रधानमन्त्री चाहिएको छ, तेस्रो दललाई त्यो पुरा अवधि चाहिएको छ। अब पहिलो र दोस्रो दल वाक्क हुन्छन् अनि कहिले केही कुरा गर्छन्, फेरि होइन हामी त प्रतिस्पर्धी हौँ, योसँग मिलेर त मेरो राजनीति सप्रन्न भनेको छ, फेरि त्यही गरेको छ। त्यसैको फाइदा प्रचण्डले लिइरहेको छ, त्यसैको फाइदा रासोपाले लिइरहेको छ, त्यसैको फाइदा अब अलिकति हेर्न सक्ने भनेको चाहिँ त्यही माधव नेपाललाई, त्यो पनि किन भन्दाखेरि हो ओलीसँग चाहिँ केमिस्ट्री नमिलेर त्यो तुसले फुटेर गएको तुसले, नत्र उनीहरूलाई पनि 10 सिट भएकोलाई जी हजुर गरेर राख्थे। अघि खालि यो त सत्तामा हुनेले कसरी सत्ता टिकाउने, कसरी लम्ब्याउने आफ्नो प्रधानमन्त्रीत्व काल, सत्तामा नहुनेले तिनीहरूलाई झारेर कसरी जान पाउने, कोसँग मिल्ने कोसँग नमिल्ने त मतलबै छैन। जति गफ हाँके पनि विचार मिलेका दल भने तापनि के रासोपा अहिलेको चाहिँ कम्युनिस्ट गठबन्धनसँग मिले विचार मिलेको दल हो? यहाँसम्म कि तपाईँको चाहिँ जनता समाजवादी पार्टी पनि होइन नि।
उपेन्द्र यादव त चाहिँ नि पहिले लेफ्टिस्ट ब्याकग्राउन्डको भए नि, अहिले त ऊ त क्षेत्रीयतावादी दललाई प्रतिनिधित्व गर्ने पहिचानको नारा लिएर हिँडेको, क्षेत्रीयतावादी एजेन्डा लिएर हिँडेको, उसले कम्युनिस्ट छोडिदिइसकेको दल हो। त्यहाँ चाहिँ नि कम्युनिस्ट ब्याकग्राउन्डका बाहेक अरू डेमोक्रेटिक ब्याकग्राउन्डका मान्छे पनि जति पनि छन् त भन्दैन खोइ त विचार मिलेको दल यो हुँदैन, यो त सत्ताको लागि मिलेको दल हो भन्ने कुरा मात्रै हो माओवादी र एमाले मिले हुनाले है। त्यस कारणले चाहिँ नि यो यस्तो किसिमको खालि सत्तामुखी, सत्तामा जाने, सत्ताबाट खँगार्ने, आफू जाने, फेरि आज सत्ता समीकरण चेन्ज भयो, भोलिदेखि त्यसलाई बदल्न फेरि अर्को षड्यन्त्र सुरु भइसक्यो र त्यसमा लाजै नमानिकन सत्तामा भएका दल पनि छन्, विपक्षमा भएका दल पनि छन्। यो त अति नै भइसक्यो।
भनेपछि नेताले के कुरा सुधार गरेमा यो समस्या हल हुन्छ?
अब अहिले चाहिँ म के देख्छु भने अहिले आएर म पनि अब यो आपसमा प्रतिस्पर्धा गरिरहने ठुला दल मिल्दैनन्। बेलायतमा पनि टोरी र लेबर मिलेर सरकार बनाउँदैनन्, हिन्दुस्तानमा पनि बीजेपी र कङ्ग्रेस मिलेर सरकार बनाउँदैनन्। उनीहरू प्रतिस्पर्धी दल हुन्, एकले अर्कालाई विपक्षमा धकेलेर आफू सत्तामा पुग्ने उनीहरूको निर्वाचन प्रणाली सही भएको भए भन्ने लाग्थ्यो। अब अहिले चाहिँ के भयो भनेदेखि यो तेस्रो चौथो दलको ब्ल्याकमेलमा परेर सधैँ चाहिँ नि अस्थिर भइरहने, आज जान्छ कि सरकार भोलि जान्छ, यो मनोविज्ञानमा कसरी कुनै मन्त्रीले राम्रो काम गर्छ? गर्न चाहेर पनि सक्दैन होइन। कुनै मन्त्रीले खास कसैले पनि राम्रो काम गरेको छैन। एउटा यसो नामै लिएर भन्नुपर्दा एउटा सुमना श्रेष्ठको चाहिँ अलिकति केही गर्न खोजिन् कि उनले भने जस्तो देखियो। अब उनले पनि कति दिन चाहिँ यो के भनेर काम गर्ने, कति दिनपछि यो सत्ताबाट जानुपर्ने हो, आफ्नो पार्टीको अध्यक्षले चाहिँ नि त्यो संसदीय समिति बन्यो भने छोड्छु भनेको छ, उनले छोड्छु भनेपछि बस्ने कुरो भएन। अब यस्तै कुरा के रात दिन यो मनोविज्ञानमा काम गर्न सकिँदैन। त्यस कारणले अब चाहिँ ठुला दलको नाताले उनीहरूको जिम्मेवारी पनि ठुलो हुन्छ। काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर अब बाँकी अवधि के गर्ने, अरू पार्टीलाई पनि लिने वेब बनाऊ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, तर दुईटा ठुलो दलले एउटा चाहिँ ट्रान्सप्यारेन्ट, जनताको लागि साक्षी राखेर जनताले बुझ्ने गरेर एउटा चाहिँ नि अब बाँकी अवधि यसरी जाने भनेर उनीहरूले कमसेकम, अनि त्यसपछि चाहिँ अब सरकार गिर्ने हट्ने कुरोको डर भएन नि। त्यसपछि त अनि के काम गर्ने, काम राम्रोसँग गर्न पाइयो। आखिर उनीहरूको पनि आइडियोलोजिकल डिफ्रेन्स पनि के छ र अहिले त धेरै छैन एमाले र काङ्ग्रेसकै पनि है। अहिले एमालेकै नेताहरूले बोलेको सुन्नुभयो भने कम्युनिस्ट एजेन्डा त केही पनि छैन त भनेदेखि चाहिँ नि अब अस्ति चाहिँ नि हुँदा हुँदा प्रचण्डले शुद्ध हामी चाहिँ उदार वादी अर्थतन्त्र अपनाउँछौँ भनेर लगानी सम्मेलनमा बोल्नु पऱ्यो, किनभने अहिले त संसारको एजेन्डै त्यही एउटा छ। त्यो अब आइडियोलोजिकल ऊ भन्ने कुरो छैन, नाम समाजवाद उन्मुख गरे पनि जे गरे पनि। त्यस कारणले अब धेरै ठुलो नीतिगत भिन्नता छैन, खालि यो पार्टीगत स्वार्थको कुरो मात्रै हो। राम्रो मान्छे पठाएर दुवै थरीले आधा आधा समय गरेर अब यो काङ्ग्रेस र एमाले मिल्यो भनेदेखि उनीहरूलाई समय हुन्छ कि उनीहरूलाई यो त सत्ताको चिन्ता नगरिकन उनीहरूले मजाले काम गर्न पाउँछन्। अब त्योभन्दा बढ्ता मैले चाहिँ अहिले चाहिँ नि राम्रो विकल्प देखेको छैन।
यो समीकरण बन्दै गर्दा प्रधानमन्त्री र केपी शर्मा ओलीले भन्नुभयो कि यो धेरै सोचेर सम्झेर बनाइएको गठबन्धन हो, यो खरानीको डल्लो होइन, यो 84 सम्मै जान्छ, अब स्थिरता विकास समृद्धि सम्भव छ। उहाँहरूको टिप्पणी यो छ। प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस गृहमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गरेको छ र अब राष्ट्रपतिले 28 गतेको लागि संसद विशेष अधिवेशन डाक्नु भएको छ, त्यो अधिवेशन पनि ब्रेक गर्ने उदाउमा छ। भनिसकेपछि यो बीचमा तपाईलाई के लाग्छ, यो समीकरण टिक्ला या पुरानै समीकरण फर्किएला वा कङ्ग्रेस र एमालेको समीकरण फेरि बन्ला?
अब यो अत्यन्त तरल स्थिति हो, हेर्नुहोस् है, यो के पनि कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। आज प्रचण्ड, देउबा र चाहिँ ओली तिनैजनालाई सोध्यो भने पनि भोलि के हुन्छ, 7 दिनपछि के हुन्छ, 15 दिनपछि के हुन्छ उहाँहरू भन्न सक्नुहुन्न, किनभने परिस्थिति कसरी बिल्डअप हुँदै जान्छ त्यही अनुसार उहाँहरूले चल्नुहुन्छ है। आफूलाई केन्द्रमा राखेर आफू सत्तामा जाने किसिमले चल्नुहुन्छ अथवा सत्तामा गइसकेकोले टिक्ने किसिमले चल्नुहुन्छ। तर चाहिँ के भनेदेखि एउटा चाहिँ नि तपाईँको एउटा इन्ट्रेस्टिङ कुरो के छ यो भनेदेखि अब उहाँहरूले पनि बुझिसक्नुभयो कि उहाँहरूले 84सम्म जान्छ जेसुकै भने तापनि मन मिलेको गठबन्धनमा हेर्दा त्यो स्थिति त्यस्तो छैन। अहिले हामीले भर्खर 1-1.5 महिना 2 महिना भयो यो सरकार बनेको, माधव नेपालको 10 सिट भएको उसको नेताको चाहिँ नि फ्रस्ट्रेसन उहाँले बोलेरै हिँड्नु भएको छ नि, बाहिर सार्वजनिक मञ्चमा बोलेर हिँड्नु भएको छ कि ओलीले उहाँलाई चाहिँ नि खुसी पारेर राख्न सक्नु भएन है।
ओलीकै कारणले उहाँ त्यतिखेर उहाँहरू नमिलेर फुट्नुभयो र अहिले पनि रुगा लागेको दिनमा चाहिँ नि बिरामी हेर्न गएर घरमा चाहिँ खुसी पारेर चाहिँ त्यो गठबन्धन गर्ने बेला जानुभएको थियो। त्यति बेला चाहिँ नि कङ्ग्रेसमै रहने नआउने कुरो थियो नि त उसो। अब अहिले गठबन्धन भइसकेपछि उसलाई चाहिँ नि फर ग्रान्टेड लिएर अहिले सुदूरपश्चिममा चाहिँ बल्ल बल्ल एउटा मुख्यमन्त्री दिएर अन्त यहाँ अलिकति प्लान गर्नुभएको छ। रासोपाको कुरा लिउँ है, अब त्यो संसदीय समिति बन्ने नबन्ने त्यो उहाँहरूको अब झगडाको कुरो हो। तर मैले देख्दाखेरिमा के भनेदेखि उहाँले अरू गृहमन्त्री नै चाहिन्छ, गृह मन्त्रालय मलाई चाहिन्छ भनेर त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँमा सहकारीकोमा अपचलनको रकम अपचलनको कुरा त्यो नियम कानुन नागेर उहाँले चाहिँ नि ऋण लिएको अथवा चाहिँ बुझाएको नबुझाएको जेसुकै भए पनि ती कुरा र त्यो कम्पनीले चाहिँ लिन नहुने चाहिँ लिएर चाहिँ नि व्यापारिक कम्पनी अथवा कतै चाहिँ लगानी गर्नु नहुने ठाउँमा लगानी गरेको कुरा, ती सब कुरा त सत्य हुन्, त्यसमा त उहाँले नाइ भन्न सक्नुहुन्न। त्यो सब कुरा चाहिँ सिआइबीले हेरिरहेको छ, यो पनि सत्य हो, तथ्य हो, होइन? सिआइबी भने पुलिस मातहतको निकाय हो र पुलिसको तालुक मन्त्रालय भनेको चाहिँ गृह हो।
गृह मन्त्रालय
अब मलाई गृह नै चाहिन्छ, यो नभए हुँदैन भनेर पहिले पनि गृह पाएर उहाँ जानुभयो। त्यतिखेर चाहिँ पासपोर्ट र आदानीहरूको विवाद थियो, अब त्यो मिलाउनु भयो भएको जस्तो देखिन्छ है। अब त्यही अनुभव दोहोऱ्याउने गरेर त्यो सिआइबीको केसलाई प्रभावित गर्ने, त्यसमा चाहिँ आफू चोखिनी गरेको र यस्तो गर्नु भन्ने झन् शङ्का हुने, झन् झन् शङ्का हुने, झन् प्रबल शङ्का हुने किसिमले उहाँले चाहिँ त्यो गृह चाहिँ नै चाहिने भनेर अस्ति कङ्ग्रेससँगको गठबन्धनमा चाहिँ गठबन्धनमा नभएको कारण सिम्पल त्यही एउटा थियो, उहाँलाई गृहमन्त्री मिलेन, जानु भएन। अब अहिले त्यही चाहिन्छ भनिरहनु भएको छ। यस्तोमा प्रतिपक्षले यो संसदीय समिति चाहिन्छ, छान्नुपर्छ, छानबिन हुनुपर्छ भन्नु त स्वाभाविक हो। त त्यस कारणले यस्तोमा चाहिँ उहाँले चाहिँ नि एउटा चाहिँ आफू अलग बस्दिएर आफ्ना अरू मन्त्री यथावत रहनु, गृहमा पनि म क्लिन चिट लिएर फर्कन्छु, होइन भनेदेखि अहिले जेसुकै गर्नुहोस्, अहिले प्रधानमन्त्रीले हेर्नुहोस् भनेर उहाँले सडकको पन्छिएर ल कमिटी गठन गरेर एक महिनाको म्याद देऊ, एक महिना पर्खने के हो र, होइन? त्यो गरिदिएको भए हुन्थ्यो। त्यो नगरेर यो त कुनै अब त्यसमा गएर प्रचण्ड पनि ऊ पनि सबैले थाहा छ नि, यो उहाँले चाहिँ नि यो गर्यो भने म आफ्नो पार्टीका सबै मन्त्री लिएर फिर्ता हुन्छु र सरकारको समर्थन झिक्छु, तिम्रो गठबन्धन जान्छ भने हुनाले आज ओलीले पनि प्रचण्डले पनि उहाँले चाहिँ नि केही गरेकै छैन, उहाँको विरुद्ध प्रमाण भेटिएन भनिरहनु परेको छ। त्यो अनुसन्धान अधिकृतले अनुसन्धान गरेर लास्टमा भन्ने कुरा हो नि त्यो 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 आफै भन्दै हिँड्ने कुरा हो।
मन्त्री परिषदले निर्णय गरिसक्यो, प्रहरी प्रमुखले बोलिसक्नुभयो, उहाँलाई मुद्दा चलाउन कुनै कारणै छैन भनेर, यो के हो त त्यसो भए?
हो त्यही हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको, त्यही हो। त्यो बोल्नै हुँदैन थियो। त्यो बोलेकैबाट के देखिन्छ भनेदेखि चाहिँ त्यो कसरी बोल्ने? अनुसन्धान भएको छ, अनुसन्धान अधिकृत कोही तोकियो, त्यसलाई यति यो टिओआर दिएर के अरे टर्म्स एन्ड कन्डिसन, यो टर्म अफ रेफरेन्स दिएर यसरी गर भनेर दिएको कहीँ न्युजमा आएको छ, त्यसले कहीँ रिपोर्ट दियो, को को थियो त्यो समितिमा, त्यो कुन न्यायिक जाँचबुझ उसमा भयो कि सिआइबीले नियमित उसमा ल्यायो कि के के गर्यो, त्यो जनतासम्म आउनु पर्दैन। अनि त्यो उहाँलाई चाहिँ नि प्रधानमन्त्री र उसले चाहिँ नि त्यो गठबन्धन टिकाउन, ओलीजीले गठबन्धन टिकाउन त्यो भनिदिने, अनि आफ्नै मातहतको प्रहरी प्रमुखलाई लिएर गएर उहाँको भइसकेको छ, त्यो उहाँले बोल्नै नहुने कुरो बोल्नु हो। उहाँ अहिलेको आइजी राम्रो मान्छे हुनुहुन्छ अरे भन्ने म सुन्छु, मलाई थाहा छैन, तर उहाँले त्यो दबाबमा परेर बोल्या भन्ने कुरो प्रष्टै छ। किनभनेदेखि चाहिँ नि त्यसरी भन्नुहुन्न थियो। मैले पुलिसहरूको पनि अरूहरूको पनि कुरा सुने, उहाँले केसम्म भन्न सक्नुहुन्थ्यो भने म्याक्सिमम् चाहिँ नि अहिलेसम्मको हाम्रो उसमा अनुसन्धानबाट, अनुसन्धान भएको छैन भने अहिलेसम्म हामीलाई प्राप्त सूचनाबाट चाहिँ उहाँको अहिलेसम्म चाहिँ हालसम्म आजका मितिसम्म उहाँको त्यस्तो केही गर्नुपर्ने देखिएको छैन, उहाँको विरुद्ध प्रमाण देखिएको छैन भनेको भए हो नि, छँदै छैन, यो केसै चलाउनु नपर्ने, क्लोज गरिदिउँ भनेर केसै खुल्या छैन, त्यो हुँदैन। त्यही हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। त्यो भएकै कारणले उहाँले चाहिँ गृहमा बस्नुहुन्न भनेको हो।
ओके, त्यसो भए अब रवि गृहमा गृह मन्त्रालय सम्हाल्न हुँदैन भन्दै गर्दा नयाँ आएको शक्ति, अस्ति भर्खर जन्मिएको शक्ति, अस्ति भर्खरै नेता बनेको व्यक्ति एकैचोटि गृह र उप प्रधानमन्त्री हुँदै गर्दा पुराना दलका ती पुराना नेताहरूलाई जेलस भयो कि? एउटा प्रश्न बाहिर यो पनि छ, यसलाई कसरी बुझौँ?
अब म तपाईँको यसको जवाफ दिन्छु। नेपाली काङ्ग्रेसको मान्छेहरू चाहिँ अहिले चाहिँ रविले गर्नै पर्छ भनेर रविको विरुद्ध सामाजिक सञ्जालमा, हुन त रविका सानामाना चाहिँ त्योभन्दा उग्र आक्रामक छन् हेर्नुहोस्, तर काङ्ग्रेसहरूको पनि एउटा स्ट्रङ चाहिँ लबीले चाहिँ नि यो सामाजिक सञ्जाल थ्रु उसको धेरै आलोचना गरेको छ। कोही कोहीले अस्ति मलाई सोधे पनि थिए, अरूले पनि खेदो गरेको छ भन्थे। खैर अब त्यसलाई आफ्नो भाषा हो, उनीहरू रविको विरुद्ध लागेका छन्। त्यसमा चाहिँ दुईवटा एउटा कुरो छ काङ्ग्रेसको, एउटा चाहिँ सही कुरो अघि मैले भनिहालेँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको हुनाले उसले उठाएको कुरा जायज छ, यो रविकै अर्घेलो देखिन्छ। तर अर्को काङ्ग्रेसहरूको पनि अर्घेलो छ, रविको मात्रै होइन, रविप्रति काङ्ग्रेसहरूको पनि अर्घेलो छ, पूर्वाग्रह छ। त्यो कसरी भन्दाखेरिमा अस्ति एक वर्ष डेढ वर्ष अगाडिको चुनावमा चाहिँ रविले जुन भोट पायो त्यो काङ्ग्रेसकै जनाधारबाट पाएको हो। कङ्ग्रेसको ब्रान्डेड मतदाताहरूले नै वाक्क दिक्क भएर काङ्ग्रेसदेखि दिएका हुन्। धेरै चाहिँ पुरा पहिले काङ्ग्रेसलाई भोट हाले, केही चाहिँ एमालेलाई भोट हाले मान्छे पनि थिए। र ती खास गरी सहरी क्षेत्र चितवन र तनहुँ बाहेक काठमाडौँ एरिया र खास गरी सहरी क्षेत्रबाटै चाहिँ नि के भने पढे लेखेका मान्छेहरू भएको ठाउँबाट आएको मत हो त्यो। र त्यो चाहिँ नि हाम्रो भोट काट्यो यसले भन्ने एउटा त्यो तुस छ उनीहरूलाई, कङ्ग्रेसलाई।
कङ्ग्रेसलाई।
अनि अर्को चाहिँ के पनि छ भने अब यो रासोपाका नेताहरूले नि हामी चाहिँ नि वैकल्पिक शक्ति हौँ काङ्ग्रेसको, यो चाहिँ हामी चाहिँ डेमोक्रेटिक पार्टीको रूपमा, डेमोक्रेटिक शक्तिको रूपमा काङ्ग्रेसको शक्ति क्षीण भएर गयो, उसले राम्रो गतिलो काम गरेर ऊ बदनाम भयो, यस्तो भयो, कमजोर भयो, सङ्गठन छैन, अब हामी हुन्छौँ भनेर भन्ने हिँडिरहेछन्। त्यो नै लक्ष्य हो भनेदेखि उनीहरूलाई त्यो पनि डर भयो कि अब हामी त हामीलाई खतम पारेर हाम्रो स्पेस त यसले लिने भयो कि डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक स्पेस त काङ्ग्रेसको बाहेक अरूको छैन नि अहिलेसम्म। राप्रपालाई कसैले डेमोक्रेटिक स्पेस भन्दैन, कम्युनिस्ट त कम्युनिस्ट भइहाल्यो। उनीहरूले जतिसुकैको लोकतन्त्रको अभ्यास गरे पनि नाममा कम्युनिस्ट, मार्क्सवादी, लेनिनवादी के के वादी राखेपछि त त्यो डेमोक्रेटिक स्पेस दाबी गर्ने ऊ रहेन। त भन्दाखेरि यो स्पेस लिइदिएला भन्ने त्यो उनीहरूलाई काङ्ग्रेसहरूलाई चाहिँ एउटा डर त्यो छ।
सबभन्दा ठुलो डर।
तर त्यसमा चाहिँ के भनेदेखि चाहिँ नि त्यो चाहिँ नि अब काङ्ग्रेसको आलोच्य पक्ष भयो अघि, तर त्यसका बावजुद त्यो गृह मन्त्रालयले लिएर त्यसमा प्रभावित गरेर अनुसन्धानमा अथवा चाहिँ छानबिनमा प्रभावित गरेर आफ्नो विरुद्ध अनुसन्धानै हुन नदिइकन त्यसलाई सामसुम पार्ने नियतका साथ जुन उहाँ जानुभएको छ त्यसको चाहिँ आलोच्य पक्ष चाहिँ रासोपाको हो हगि। त्यस कारणले चाहिँ के भनेदेखि यसको दुइटै पक्षको अलिकति अर्घेलो छ, त्यो हामीले बुझ्नुपर्छ।
अब यहाँनिर यी सबै कुरा भन्दाखेरि तपाईँले भन्नुभयो कि चौथो दलले बार्गेनिङ गरिराखेको छ, मलाई छोडाइस् भने त मैले सबै लिएर जान्छु, होइन? यो समीकरण चाहिँ अल्पमतमा पर्ला अथवा फेरि विश्वासको मत लिनुपर्ने होला। के लाग्छ तपाईँलाई, यो समीकरण पनि अब टिक्दैन?
मैले भने नि यो केही प्रेडिक्ट गर्न सकिन्न, यस्तो तरल राजनीतिक स्थिति छ देशमा। महिना आजै गएर तपाईँले तिनैजनासँग पटक सोध्नुभयो, देउवा, प्रचण्ड र ओलीसँग सोध्नुभयो भने 15 दिनपछि के हुन्छ भनौँ उहाँहरू भन्न सक्नुहुन्न।
अब त्यसो भए यो परिवेशमा आन्तरिक राजनीति कारण बनेको अवस्था छ कि बाह्य कारणले यो प्रभाव परिराखेको छ?
अब बाह्य कारण त जहिले पनि जियोपोलिटिकल फ्याक्टर एउटा हुन्छ अघि। अब पहिले दक्षिणको अलिकति बढी थियो, अहिले उत्तरको पनि छ अघि। अब त्यो चाहिँ के भने अब चिनले पनि मुखर भएर पहिले यस्तो बोल्दैन थियो, अहिले आएर चाहिँ साइलेन्ट डिप्लोमेसी मात्रै गर्थ्यो, क्वाइट डिप्लोमेसी। अहिले आएर नेपालका कम्युनिस्ट पार्टीहरू एक भएको हेर्न चाहन्छ चाइना भनेर भनिरहेकै छ। अब दक्षिणको त झन् चाहिँ एउटा के भनेदेखि एउटा माइक्रो म्यानेजमेन्ट गर्थ्यो, तर अहिलेको स्थितिको लागि उनीहरू चाहिँ कारक होइनन्, उनीहरूको पनि केही सामान्य भूमिका छ होला। मेन कारण चाहिँ देशभित्रकै हो। र मैले जहिले पनि के भन्ने गरेको छु भने देशभित्रकै कारण परिपक्व नभइकन बाह्य शक्तिको भरमा बाह्य शक्तिले चाहिँ ठुलो रेजिम परिवर्तन गर्न सक्दैन। अब यहाँ नेपालमा चाहिँ नि तपाईँको राणाशाही विरुद्ध क्रान्ति हुँदाखेरि देशभित्रै राणाशाही विरुद्धको क्रान्तिको चाहिँ जग बस्या हो नि होइन। त्यस कारणले इन्डियाले त अलिकति मद्दत गर्थ्यो। त्यस्तै 46 सालको ऊ पनि पञ्चायत विरुद्ध काङ्ग्रेस र वाम मोर्चा एक भएर त्यसपछि पञ्चायतदेखि मान्छे फ्याटिक वाक्कत्याक्क भइसकेका थिए 30 वर्षको उसमा त्यो बनेको हो। त्यस्तै 62-63मा राजाले चाहिँ जुन टेकओभर गरे त्यसको विरुद्ध दलहरू सबै एक ठाउँमा लागेर सबै एक ठाउँमा आएको हुनाले र त्यसपछि माओवादीले पनि ल यसो गरौँ भने हुनाले भएको हो। अब यसमा चाहिँ नि त्यति बेला पनि त माओवादीलाई पालेर चाहिँ यस्तो भएको भन्ने आरोप लागेको थियो, त्यो सत्य पनि हो भारतले होइन। त त्यो सब चाहिँ कसरी भयो त भन्दा देशभित्र पनि त्यही कुरो वातावरण थियो, त्यसमा अलिकति पुसिङ फ्याक्टर चाहिँ ऊ भयो। यहाँ चाहिँ नि त्यो केही पनि नभइकन, यहाँ चाहिँ कारण नभइकन सबै उसले गरेर हुने होइन। यो चाहिँ अलिकति हामी चाहिँ यो बढी नै फोबियाले ग्रस्त छौँ, विदेशीले गर्यो जे भने पनि विदेशीले गर्यो भनिदिने, त्यो होइन।
भनेको अहिलेको समीकरण बाह्य प्रभावले बनेको समीकरण होइन त्यसो भए?
अब केही हदसम्म चाहिँ के भनेदेखि अब भित्र केही हुनसक्छ। अघि मैले भने नि दक्षिण उत्तर दुइटैको गर्दाखेरिमा उत्तरकोले चाहिँ अलिकति भोकल भएर यो एउटै भएको हेर्न चाहन्छौँ भन्दा अब एउटै भएको हेर्न चाहन्छौँ भनेर भन्दा भन्दै पनि पार्टी फुट्यो नेकपा पहिले होइन। अब त्यस कारणले चाहिँ तिमीहरू एक हौ भनेर भनिरह होला उसले, हामी एक भयौँ पनि भनिरह होला नि यिनीहरूले, तर चाहिँ हामीलाई त्यस्तो भनेको छ है, उता चिडिन्छ हामी फुट्नुहुन्न चाहिँ भन्दैनन् यिनीहरूले। फुट्ने बेला झगडा गरेर फुट्नु पऱ्यो भने त्यो बिर्सिन्छन्।
भनेपछि अब मलाई बताइदिनुहोस्, हामी फुट्दैनौँ बलियो छौँ त भन्नै सक्दैनन् होइन? कतै प्रचण्ड, ओली, देउबा, रवि कसैको गोटी त भइराखेका छैनन् भनेर प्रश्न गर्छन् कि यसमा सत्यता छ?
म चाहिँ यो षड्यन्त्रको धेरै थ्योरी धेरै मान्दिनँ, किनभने अब सबभन्दा ठुलो षड्यन्त्र भनेको त यही भयो नि, प्रचण्डकोलाई प्रधानमन्त्रीत्व काल लम्ब्याउनु परेको छ होइन।
अह अह
त्यस कारणले शेरबहादुरको गठबन्धन तोडेर ओलीसँग आए, किनभने शेरबहादुरको गठबन्धनमा बसेर अब एक वर्ष मात्रै प्रधानमन्त्री हुने थियो, केही महिना थियो, अझ एक वर्षभन्दा नि कम थियो क्यार।
अह अह
अब अहिले ओलीसँग आएपछि 2 वर्ष खान पाउने भएको छ होइन। अहिले यो रह्यो भने अब यसमा बेइमानी गरे नगर्लान् भन्नु छैन, यो सम्झौतामा टिकिरह्यो भनेदेखि 2 वर्ष खान पायो। 2 वर्षपछि चाहिँ नि जेसुकै के के होला त्यति बेलासम्म त रात रहे अग्राख पलाउँछ, फेरि म फेरि गएर त्यो 2 वर्ष पुग्ने भयो त देउबासँग गठबन्धन गर्न के बेर, त्यो कुनै आइतबार पर्खनु पर्दैन। त्यस कारणले चाहिँ के भने सबभन्दा ठुलो षड्यन्त्र यही भइसक्यो, अरू के षड्यन्त्रको थ्योरी खोजिरहने, कसैको गोठी हुनै पर्दैन।
ओके ओके, त्यसो भए अहिले पछिल्लो समयको उपनिर्वाचनलाई 84लाई हेरेर अहिले दलको उपस्थिति र तिनीहरूको प्रतिनिधित्व जनताले कतिको विश्वास गर्छन् भनेर धेरै टीका टिप्पणी भए। इलाम र बझाङको उपनिर्वाचनलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
इलाम र बझाङको उपनिर्वाचनलाई अब एमाले एउटा सुसङ्गठित पार्टी हो र उसको चाहिँ नि उसले चाहिँ एउटा सहानुभूतिको लहर पनि प्राप्त गर्ने गरेर चाहिँ उसले चाहिँ त्यो किसिमको उम्मेदवार दियो इलाममा खास गरी होइन। अब बाउको विरासत भन्यो, अब बाउ चाहिँ एउटा पपुलर मतबाट त्योभन्दा अगाडि धेरै चुनाव जितिरह यङ केटो र उसलाई चाहिँ सिकायुहरिकन अब शिवमाया तुम्बा हाम्फे त्यहीँ बसेर भनेर भनेको थियो नि त ओलीले पनि यहाँबाट दिनको कतिखेर फोन गरेर जे पायो नबोल्नु अलिकति भनेर उसले राम्रै क्याम्पेन गरे हुनाले उसले जित्यो। र त्यहाँ चाहिँ अब काङ्ग्रेसको पनि अब पहिले 114 कि 108 कति मतले मात्रै पराजित उम्मेदवारलाई कन्टिन्यू गरायो, तर त्यो पार्टीमा चाहिँ नि त्यहाँभित्र चाहिँ नि अलिकति चाहिँ के भने शेरबहादुरजीले चाहिँ नि अलिकति त्यो दिन नहुने क्यान्डिडेटलाई दिएको भन्ने त्योभन्दा अगाडि नै महामन्त्रीहरूले त्यसमा विरोध गरेको कुरा आइरहेको थियो।
114।
त्यस कारणले अब तलबाट गएको नाममा पनि 1 नम्बरकोलाई नदिएर 2 नम्बरकोलाई दिने काम भयो भन्ने कुरा आइरहेको थियो। हुन त उहाँ पनि त्यो ठाउँको अलिक पपुलरै क्यान्डिडेट हुनुहुँदो रहेछ है, त्यहाँ त्यो समाजसेवा गरेको कामहरू गरेको, तथापि त्योभन्दा पनि अब चाहिँ के भने अहिले चाहिँ उहाँलाई नदिएर त्योभन्दा अर्कै मान्छेलाई दिए भए जित्थ्यो कि भन्ने। र अब यो सबै नतिजा हेर्दाखेरिमा अहिले चाहिँ देशको चाहिँ दुइटै शक्ति हुन्, दुइटै दल हुन् प्रमुख, एमाले र काङ्ग्रेस भन्ने कुरो देखिन्छ। अब बझाङमा पनि एमाले जित्यो र काङ्ग्रेस चाहिँ एकदम झिनो मतले मात्रै उभो, 1 नम्बर 2 नम्बर यिनीहरू नै हुने हुन् अब आगामी निर्वाचनमा पनि।
तर यो उपनिर्वाचनमा जुन नयाँ उदाएका शक्तिहरू दलहरू थिए उनीहरूका जमानत पनि जफत भए। यो परिवेशलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो यसो छ, त्यसमा कोही के छ भनेदेखि पहिले त्यति बेला राजसपाको चाहिँ लहर चाहिँ कसरी आयो भन्दाखेरिमा यी पुराना दलहरूसँग मान्छे वाक्क दिक्क भएका, निराश भएका हुँदाखेरि नयाँ केटो जोस हगि नयाँ राम्रो राम्रो मान्छे ल्याएको छ, हरेक ठाउँको चाहिँ पढे लेखेका मान्छेहरू 101 मान्छे लिएर आएको छ होइन, ओहो यसलाई भोट दिउँ भन्ने मैले भने नि पढे लेखेका सहरी क्षेत्रका जमातले भोट दिएर त यहाँ आएको हो। अब त्यसपछि चाहिँ उहाँले चाहिँ नि त्यो टेम्पो मेन्टेन गर्न सक्नु भएन। सबभन्दा ठुलो कुरो त यो चाहिँ सहकारीको विवाद, एकपछि अर्को विवाद, एउटा सहकारी होइन अनेकन सहकारी, सहकारीको मात्रै होइन, कहिले के कहिले के, कहिले राजधानीको चाहिँ नि ऊ, कहिले नागरिकताको हो, त्यो नागरिकता र राजधानीमा त्यति ठुलो केस किन भएन भनेदेखि त्यो प्रक्रिया मात्रै उहाँले अलिकति नपुर्याएको कुरो थियो। अहिले त्यहाँ त सहकारी अपचलनमा त ठुलो गम्भीर आर्थिक अपचलनको अपराध हो यो। यस्ता कुराहरू लगायत हरेक कुरा चाहिँ उहाँका चाहिँ जुन गाँसिएर आएका उहाँका विवादित कुरा छन् त्यसले उहाँको छवि चकनाचुर भइसकेको छ अघि पहिलेको अघि। त्यस कारणले चाहिँ के भनेदेखि एउटा कुरो त्यो, अर्को कुरो उहाँको पनि मन्त्रीहरू त थुप्रै गएका छन्। एउटा मैले भने अघि सुमना श्रेष्ठले अलिकति राम्रो काम गरेका छन्, अब अलिकति श्रम मन्त्रालयमा देखिने गरी केही हुन लाग्यो कि यस्तो देखिएको छ, होइन भने त गृह मन्त्रालयले त के चाहिँ विषय, अब पुलिसमा हस्तक्षेप पहिलेभन्दा पनि चर्को भयो अरे, झन् उहाँले चाहिँ आएर बट्टाबट आफूले सही सरुवा गर्न लाग्नुभयो भन्ने कुराहरू आइरहेका छन्। त्यस कारणले मान्छेले जे अपेक्षा गरेका थिए, उहाँहरूले जे प्रतिज्ञा गर्नुभएको थियो, आकाङ्क्षा जगाउनु भएको थियो, त्यो बमोजिम काम भएन, उल्टो भयो। र इलाम पनि त एउटा सुगम र चाहिँ पढ लेखेको धेरै मान्छे भएको ठाउँ नबुझेका मान्छे छैनन्। त्यस कारणले चाहिँ अहिले उहाँ चौथो पोजिसनमा पुग्नुभयो, जमानतै जफत हुने पोजिसनमा पुग्नुभयो र त्यो लहर सिद्धियो। अब त्यो लहर त्यतिखेर आएको थियो, त्यो सिद्धियो। त्यो लहरपछि के हुनुपर्थ्यो त? त्यो लहरलाई जोगाइराख्नलाई पार्टी बनाउनु पर्थ्यो, पार्टी बिल्डअप गर्नु पर्थ्यो, सङ्गठन बनाउनु पर्थ्यो। सङ्गठन छैन, कार्यकर्ता छैन,
भनेको यो जुन लहर आयो सिद्धिने लहर, यो 84मा सिद्धिने लहर हो
किन होइन? 84 त 3.5 वर्ष बाँकी छ, अहिले 1.5 वर्षमा यति अन्तर आइसक्यो। 3.5 84 भन्छौँ हामी अघि, 84सम्म 3.5 वर्ष बाँकी छ। त्यसमा कसको कस्तो विवाद आउने हो, कसले राम्रो काम गर्ने हो, कसले नराम्रो कामको थुप्रो लाग्ने हो, त्यो त हेर्नै बाँकी छ। आजको कुराले हुन्छ र अहिलेको ट्रेन्ड हो भने अझ योभन्दा पनि नराम्रो स्थिति हुन्छ। रासोपाको 84मा धेरै नराम्रो हुन्छ। अघि भोलि चितवन तनहुँ कहीँबाट नि आउँदैन। र अब तपाईँको म भन्छु, उहाँले सङ्गठन बनाउनुमा ध्यान दिनु पर्थ्यो। उहाँले चाहिँ के भन्दैन चाहिँ कुरा धेरै गर्ने, स्टन्टबाजी गर्ने है, कामभन्दा कुरा धेरै गर्ने, अर्कालाई गाली गर्ने, सधैँ अर्का आलोचना गरेर अब पुरानो दललाई गाली गरेर घोक्रो सुला फुलाइ फुलाइ चाहिँ भाषण गरेर त हुँदैन। त्यो त पुरानो दल बिग्रियो भन्ने त सबैलाई थाहा छ नि, त्यसैको मत, त्यसैको निराशाको मत उसले उहाँ आउनुभयो हो। अब आफू पनि त्यस्तै हुने हो भने त के मतलब आयो त त्यो, होइन? त्यस कारणले तिनीहरूभन्दा म भिन्न हुँ, मैले यस्तो गरेँ भने देखाउने, अर्कालाई गाली नगरिकन ठोस काम गरेर देखाउनु पर्थ्यो, सङ्गठन निर्माण गर्नु पर्थ्यो र एकातिर राम्रो काम गरेर सरकारमा बसेर देखाउने, सुशासन दिने, आफ्नो क्षेत्रको आफ्नो मन्त्रालयको राम्रो काम गर्ने, अर्कोतिर सङ्गठन निर्माण गरेर कार्यकर्ता बनाएर जानु पर्थ्यो। अब हेर्नुहोस् त, इलाममा गएर न सङ्गठन छ न कार्यकर्ता छ, कहाँ लगेर चाहिँ पहिले माओवादी अनि त्यसपछि त्यो जातीय पहिचानको आन्दोलनमा हिँडेको मान्छेसँग त्यो कुनै चाहिँ तपाईँको चाहिँ नि भात भान्सा नमिल्नेलाई लिएर आएर ल मेरो उम्मेदवार बनिदेऊ भनेर गरेको छ, सङ्गठन रहन्छ, कार्यकर्ता रहन्छन्। यो तालले कसरी पार्टी बिल्डअप गर्नु भने त लामो प्रोसेस हो नि, त्यतातिर लाग्नु पऱ्यो नि, सधैँ अर्कालाई गाली गरेर हुन्छ। त्यस कारणले उहाँहरूले पनि गम्भीर भएर समीक्षा गर्नु भएन भने मलाई लाग्छ कि उहाँहरूको अब जुन लहर एक फेर आयो त्यो खहरे हो, त्यो सुक्यो। अब त्यसपछि अहिले त कमिला हिँड्ने भइसक्यो त्यो खोलामा, त्यो खहरे हो।
रासोपा खहरे हो त्यसो भए।
यही ताल हो भने खहरे हो हुन्छ अब 84 सालमा।
ओके, अन्त्यमा प्रचण्ड, ओली र देउबा राजनीतिमा तपाईँले सफल कसलाई देख्नुहुन्छ अहिले पछिल्लो समय?
अब यो सफल भनेको प्रधानमन्त्री हुने एकदम चाहिँ यो फोहोरी राजनीतिमा सफल त अब अहिले त प्रचण्ड नै देखिनुभयो अघि, ओली पनि कम होइन। अब देउबा पनि चाहिँ यस्तो चाहिँ आफ्नो स्वार्थको आफू सत्तामा जाने टिक्ने कुरामा कम होइन, अरू कुरा चाहिँ नि उहाँ धेरै नबोल्ने, यसो चाहिँ अलि सिधा जस्तो देखिए पनि अब स्ट्रङ कमन सेन्स भएको आफ्नो सत्ताको लागि आफ्नो स्वार्थको लागि ऊ हो। ओली त झन् एकदम बाठो भइहाल्नुभयो, अलिकति बढी बोलेर उहाँ अलिकति विवादमा आउने गर्नु भएर बिग्रेको हो, नत्र चतुर खेलाडी हो उहाँ। र यी सबैलाई, यी दुइटैलाई पनि खेलाएर चाहिँ नि ऊ भयो हुनाले त प्रचण्डलाई मान्नुपर्छ नि। अब क्रान्ति गरेर आएर एकदम चाहिँ नि सामन्ती जस्तो चाहिँ नि व्यवहार छ, कार्य गराइ छ, परिवारवाद छ, आफ्नो ऊ छ, के अब उहाँले त चाहिँ नि त्योभन्दा सफल के हुनु? प्रधानमन्त्री खान पाएको छ, तेस्रो चौथो पार्टी भएर पैसा पनि त्यत्तिकै होला। अब भन्नुहोस् न, अब परिवारलाई सबैलाई ऊ लगाएको छ, ठाउँ ठाउँमा ऊ गरेको छ, के अब त्योभन्दा सफल अर्को के हो नि? फोहोरी पोलिटिक्समा सफल हो भने सबभन्दा उहाँ हो, अरू दुईवटा पनि कम होइनन्।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक जैनेन्द्र जीवन। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।